हेलो हजुर नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ म हाम्रो यो कैलाली कञ्चनपुर जोड्ने मोहना खोलाको ठाउँमा छु र यहाँ चाहिँ एकदमै राम्रो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो मोहना खोलाको कैलाली कञ्चनपुर जोड्ने यो काठको जुन पुल रहेको छ एकदमै दामी के यहाँको। त्यही भएर चाहिँ म यहाँको लागि मैले एकदमै सानो भिडियो बनाएर आएको छु हजुरहरूको लागि। र यो जुन यो सानो पुल छ, तर पुल चाहिँ सानो तर काम चाहिँ यसको एकदमै ठुलो रहेको छ, किनभने यो पुलबाट यहाँबाट आवत जावत गर्ने कैलाली कञ्चनपुरका स्थानीय बासिन्दाहरूलाई चाहिँ एकदमै सहज भएको छ है। यहाँबाट घाँस दाउरा गरेर जङ्गल छ, तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि, यताबाट घाँस दाउरा गरेर जानेहरूलाई पनि एकदमै राम्रो एकदमै सजिलो भएको छ। र यहाँबाट जुन यात्रा गर्नुपर्छ ठिक यसको यहाँबाट केही नभए पनि 3-4 किलोमिटर उतातिर चाहिँ मोहना पुल रहेको छ, जहाँबाट चाहिँ हाम्रो पक्की पुल रहेको छ, जहाँबाट चाहिँ सिधा कैलाली कञ्चनपुर गर्न सक्नुहुन्छ। तर त्योभन्दा पनि अब यहाँको स्थानीयहरूलाई चाहिँ अझै के सजिलो भएको छ भनेपछि डाइरेक्ट आफ्नो गाउँबाट एक गाउँबाट अर्को गाउँ जानलाई चाहिँ झन् एकदम सजिलो भएको छ। त्यसको लागि चाहिँ यो पुल एकदम राम्रो लाग्यो। त्यो भएर चाहिँ म तपाईँहरूको लागि एकदम सानो एउटा भिडियो बनाएर ल्याएको छु। यहाँबाट आवत जावत गर्नेहरूलाई पनि अब पानी हेर्न सक्नुहुन्छ, त्यहाँ यतातिर हाम्रो खोला छ मोहना खोला, यताबाट अब पानी नटेकिकन तपाईँले जान सक्नुहुन्छ होइन। सानो पुल छ, हेर्न सक्नुहुन्छ पुल चाहिँ सानो छ, काम चाहिँ एकदमै ठुलो छ यहाँनिर। र हाम्रो अगाडि चाहिँ एकजना दाई हुनुहुन्छ जसले चाहिँ यो पुल बनाउनु भएको हो। उहाँ दाईसँग चाहिँ हामी केही कुराकानी गर्छौँ है त गएर। र यतिखेर चाहिँ यहाँ बसिराख्नु भएको जुन हाम्रो दाई हुनुहुन्छ, उहाँले नै चाहिँ यो जुन मोहना कञ्चनपुर कैलालीको जुन पुल रहेको छ उहाँले नै निर्माण गर्नुभएको हो। र केही कुरा हामी दाईसँग यसो सोध्न गइरहेको छु अहिले। दाई नमस्ते।
नमस्ते।
मलाई चाहिँ तपाईँले जुन पुल बनाउनु भएको छ त्यो चाहिँ साह्रै मन पऱ्यो होइन। त्यही भएर चाहिँ हजुरसँग एउटा सानो भिडियो बनाऊ भनेर आएको म चाहिँ होइन। यो पुल त हजुरले निर्माण गर्नुभयो नि, गाउँभरिको मिलेर तपाईँहरूले निर्माण गर्नुभयो है।
गाउँभरिको मिलेर।
अनि जुन यो पुलबाट हिँड्ने बापत केही शुल्क लाग्छ कि?
अब बाइकको 30 रुपियाँ, साइकलको 10 रुपियाँ, मान्छे हिँडेको 5 रुपियाँ।
हजुर हजुर, 5 रुपियाँ हो होइन। त्यसपछि यताबाट आएको गएको उताबाट आउनेलाई पर्छ कि जानेलाई पर्छ?
एकचोटि, अब एकचोटि मात्रै पर्छ 30 रुपियाँ, त्यो चाहिँ दिनभरिलाई।
हजुर, दिनभरलाई एकचोटि तिरेपछि शुल्क दिनभरलाई पर्दैन होइन।
हजुर, दिनभरिलाई साँझसम्म।
हजुर। अनि जस्तै यो खोलामा त एकदम ठुलो बाढी आउने गरेको छ हाम्रो, किन चाहिँ म पनि यहीँको स्थानीय हो होइन। अनि यो खोलामा बाढी आउँदाखेरि चाहिँ अब तपाईँहरूले पुल चाहिँ के गरेर राख्नु भएको छ?
अब पुल चाहिँ अब खोलाले बगाउँछ, अनि फेरि गाउँको मान्छेलाई बोलाएर अब राख्छौँ।
राख्नुहुन्छ होइन। जुन अब तपाईँको यसमा काठहरू जुन लागेको छ नि, त्यो चाहिँ तपाईँले अब जङ्गल फडान गरेर ल्याउनुहुन्छ कि समितिबाट ल्याउनुहुन्छ कि कहाँबाट ल्याइराख्नु भएको छ?
समितिबाट।
समितिबाट ल्याइराख्नु भएको छ नि। हजुर। अनि तपाईँले जुन यहाँबाट शुल्क उठ्छ नि, त्यो शुल्क चाहिँ के गरेर राख्नु भएको छ?
यो आधा समितिमा बुझाउनु पर्छ, आधा मलाई यहाँ बसेकोमा।
ए हजुरको खर्च भन्नाले ठिक छ ल। र दाईको चाहिँ यहाँ यो सानो पुलले गर्दा दाईलाई पनि एकदम राम्रो एउटा रोजगारी मिलिरहेको छ यहाँ है। दाई खुसी हुनुहुन्छ नि यसमा? दिनभरि बस्नुहुन्छ, यहाँ मान्छेहरूलाई एउटा सुविधा दिनुभएको छ दाईले होइन, एकदम एउटा रोजगारी पनि पाउनुभएको छ एकजनाले। र अनि दाई यो पुलमा चाहिँ अब कतिपय किसिमका मान्छेहरू हिँड्ने गर्छन् होइन, जसमा चाहिँ अब त कसैले अब जाँड खाएर आए हुन्छन् होइन, कोही अब त्यस्तै ट्यापे किसिमकाहरू पनि आउँछन्।
हजुर, आउँछन्, कोही के भन्छन्,
अब कसैले पैसा दिन्न भन्दा त्यो त लफडाहरू पनि हुन्छ होला नि त्यहाँ त, हुन्छ होइन।
हुन्छ हुन्छ।
त्यसलाई कसरी सुल्झाइराख्नु भएको त?
अब कोही दिन्छन्, कोही दिँदैनन्।
हजुर
अब के भन्नु त, अब बढी करायो भने मार्न डर हुन्छ, जानु सर भन्थे।
हजुर त्यही त होइन। त्यही भएर अब यदि तपाईँहरू पनि अब यहाँबाट यात्रा गर्नुहुन्छ, यो बाटोबाट हिँड्नुहुन्छ कोही होइन, आफ्नो बाइक साधनहरू लिएर हिँड्नुहुन्छ भने उहाँको मेहनत जुन छ, मेहनतले पनि तपाईँहरूले चाहिँ त्यो 20-30 रुपियाँ भन्ने कुरा ठुलो हुँदैन, त्यो शुल्क चाहिँ हजुरहरूले पनि दियो भने राम्रो हुन्छ होइन। उहाँले जुन मेहनत गर्नुभएको छ, यत्रो पुल बनाउनु भएको छ, वर्ष वर्षमा बनाउनुहुन्छ, म पनि यहीँको स्थानीय, मैले देखिरहेको हुन्छु कि यहाँ उहाँको मेहनत चाहिँ एकदम राम्रो छ। र कसैले अब लडाइँ झगडा नगरिकन आफ्नो इच्छाले चाहिँ दिनुपर्ने हुन्छ, तपाईँहरूको लागि नै सुविधाको लागि उहाँहरूले बनाउनु भएको भने चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। किनभने चाहिँ यो काठ हो, कुहिएर जान्छ होइन, फेरि अर्कोचोटि फेरि निर्माण गर्नुपर्ने हुन्छ उहाँहरूले, त्यसको लागि पनि शुल्क लाग्ने हुन्छ उहाँहरूलाई। र त्यो शुल्कको लागि चाहिँ उहाँहरूले फेरि त्यो समितिमा बुझाएर त्यसपछि फेरि उहाँबाट काठ लिनुपर्ने हुन्छ होइन। त्यसको लागि भए पनि उहाँहरूले चाहिँ शुल्क उठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ कसैले रिसाउनु पर्ने कुरा छैन है। सबैजना सहयोग गरेर एकदम आफ्नो शुल्क तिरेरै जानु होला यहाँबाट है त। लडाइँ झगडा गर्नुपर्ने कुरा कुनै पनि छैन। दाइ तपाईँसँग भेटेर एकदम खुसी लाग्यो होइन। ल दाइ thank you है त। ल।